दार्जिलिङ युनाइटेड ग्राउन्ड पुगिसक्यो अरे। लु न केटा, दार्जिलिङ युनाइटेड आएर पनि यो ग्राउन्डमा प्र्याक्टिस गर्दैछ अरे।
यहाँ पाँचजना छ।
अनि गुरुङ हिजो दिन बिजी छ। ल छिटो केटा, दार्जिलिङ युनाइटेड पुगिसक्यो अरे।
नौ उता अरे।
ए नौ उता चाहिँ एक्लै नआए पनि भयो भने है। सर, बल्ल बल्ल यहाँ मङ्पुमा लगाउनु आउला जस्तो मेरो हो। मेरो भाइले मलाई जेएनकेबाट मिठाई ल्याइदिएको रहेछ नि त।
जेएनकेको मिठाई चाहिँ क्या?
ए यो त जेएनके खालि। लु त भातै हालिदिनुहोस्, भातै हालिदिनुहोस्।
ल म फ्याँक्छु ल।
Welcome छ भाइ।
नगएको।
ल।
किन चाहिँ?
दार्जिलिङ युनाइटेड भर्सेस छ क्या, हाम्रो बल चाहिँ एउटा हराउँदैन त, ट्याप ट्याप। आम्मा, आज चाउमिन रहेछ अम्बो। के अरे ससुराली गएको क्रिकेट खेल्न आएको? कति हो सर?
एक ओभरमा तिनवटा फुल टस।
अब त अब क्रिकेट खेल्छ हामी लद्दाख जाने फेरि। यो फाइनल जित्यो भने हाम्रो पोख्तो के हुन्छ अरे?
सिधै डिएसपी।
सिधै डिएसपी। आज एम्पायरहरू पनि हाम्रै प्रसाद छ है।
एकदम।
भन्दैन त?
रेमान डकेट लगाएर आएको छ हामीले है।
रेमान डकेट आएको छ है।
आइपुग्न आँटिसक्यो होला।
आजको ओपनर्स ब्याट्सम्यान र अलीको यो तेस्रो बल र यो अभिमन्युको तेस्रो बल। विकेट चाहिँ केटा हो आज ढालेको ढालेको है। तब खालि हुन्ला। अहिले घडी 5 ओभर सक्यो दार्जिलिङ युनाइटेड र सरको यो दोस्रो बल यो पनि गएको छ छक्का। हल्का धुम्बले डिस्टर्ब गरे जस्तो छ। 7 ओभर रनिङ। शेखरको यो चौथो बल यो पनि गएको छ, क्याच हुनसक्छ यो अभिमन्यु। स्कोर बोर्डमा जाउँ है।
71 run with
र यो 8 ओभर रनिङ है। रोहित साथी खेल्दैछ अहिले पनि। र यो छक्का, रोहित साथीले सेन्चुरी हान्ला जस्तो छ। दामी सर्ट। आमामामामा। ल त लास्ट बल यो 12 ओभरको है। र यो पनि स्ट्रेट, दामी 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 छ यहाँनिर। र यो कहाँ गयो बल? ह्याट्रिक हाम्रो छ। यो रनआउट हुने चान्सेस छ यहाँनिर। यो रनआउट हुन सक्छ यहाँ। र यो तेस्रो बल, यो चौथो बल, यो दोस्रो बल दार्जिलिङ युनाइटेडको यो चौका। लु है केटा हो, 10 ओभरमा म्याच चाहिँ सकिहाल्ने हो। यो पनि राम्रो बल रहेको छ हाम्रो शेखर ब्याटिङ लाइनमा है। र उहाँको चाहिँ सर्टै दामी क्या हान्दा, पहिलो सर्ट नै चौका। दिनले अलिकति धोका दिएको जस्तो भयो सेकेन्ड इनिङ्समा है। सवन आएको छ ब्याटिङमा र शेखर आज पनि लामो सर्टको खोजीमा यो 4 रन। यहाँ बसेर शेखरको ब्याटिङको लामो सर्ट हेर्न चाहिँ वाओ। र सवनको छक्का हेर्न म बसिरहेको छु, दामी भा। र अहिले घडी 6 ओभर रनिङ, 50 रन पुग्यो हाम्रो। लु त सवन, यस्तै लामो लामो छक्का चाहिँ 15 जस्तो चाहिँ चाहियो हामीलाई। यो पनि राम्रो। हल्का पानी पर्न लाग्यो है। अहिले 6 ओभर रनिङ, 50 रन पुगेको छ। लु त सर, यस्तै लामो लामो छक्काहरू चाहिँ तपाईँले दिएको दिएको गर्नु पर्यो। दामी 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 दामी। सुनिल सरको चाहिँ मलाई ब्याटिङ नै दामी लाग्छ क्या। आम्मा। लु हेर, आमामामा, दामी। चारवटा छक्का हुन्छ सर। यहीँ छु, यहीँ छु, मै छु, दामी। ए, झन्डै झन्डै झन्डै। यो ओभर चाहिँ केटाहरूले डर लाग्दै क्या। ओए, झन्डै झन्डै झन्डै। आज त के हो, हाम्रो केटाहरू त साह्रो साइलेन्ट पो देखिन्छ त हौ। ब्याटिङमा अहिले छ सवन है। लामो छक्का चाहिँ हेरौँ है भाइ, यो वाइड हुनु सक्छ यहाँ। सवन लामो छक्का चाहिँ हेरिदिउँ मजाको एउटा। दामी दामी दामी, राम्रो कोसिस छ। यो रनआउट हुनु सक्छ यहाँ, डाइरेक्ट लागेको भए चाहिँ। अहिले घडी भनौँ है, 9 ओभर सकियो, 105 रन पुगेको छ हाम्रो। आज चाहिँ लाइट लगाएर हिँड्ने बेला भएको छ। ल त कमिटीले भनेको तलतिर चाहिँ दिन राम्रो छ अरे। ल हिँड्यौँ। यो चाहिँ हो पारा चाहिँ हाम्रो। Thank you भाइ। जस्तो हेर्छौँ त्यस्तै पैसा क्या।
ल आजको भाइको एउटा स्पोन्सर हाम्रो होइन। ल त जितेर आउँछ हामी ल।
जित्नु पऱ्यो त, नेक्स्ट फाइनलमा जानु पऱ्यो नि अन्त।
अँ नि आमा, कपाल त तर साह्रै महँगो बनाएको छ केटाहरूले, तर खुसी लाग्छ क्या।
जित्नुपर्छ है।
बिहा गर्ने टाइम हो क्या म।
बुढो भएको त बिहा कहाँ गर्छ।
ल त ब्रेडली पनि आइपुग्यो। आमामामा, यो मान्छे फेरि कति लाग्यो आज? खालि ढिलो भयो तिमी है।
ढिलो भयो नि।
अरू बेला त छिट्टो आउँथ्यो, म 4:30मा आउने मान्छे आज अलिक ढिलो। ब्रेडली खै सामानहरू त हाम्रो सामान पनि आइपुग्यो। ल ल ल ल, यो म पक्रिन्छु, आउन तिमी चाहिँ। ल त खै एसआरके?
एसआरकेहरूलाई मैले फोन गरेको छुइनँ।
ल है गर के।
फेरि अचानक फोन नगरी आयो नि त हौ।
दार्जिलिङ युनाइटेड ओ दार्जिलिङ युनाइटेड ग्राउन्ड पुगिसक्यो अरे।
ए गाडी आयो त अन्त, यहाँ हामी चढिसक्यो।
आज चाहिँ सोनादामा मान्छे ठुलो लाग्छ। धोनीको गीत पनि स्याडिस छ क्या फेरि। बेटी गीत कस्तो लाग्यो? हेभी छ है। आमामामा, आज चाहिँ के भन्छ फर्स्ट टाइम मलाई बोल्ड गराउनु चाहिँ फेरि वाइट नगर नि फेरि। ल त हाम्रो हिरोहरू चाहिँ यहाँ पर्खिरहेको रहेछ हौ। लु न केटा, दार्जिलिङ युनाइटेड आएर पनि यो ग्राउन्डमा प्र्याक्टिस गर्दैछ अरे। एसआरके
एसआरकेले चस्मा बिर्सेर
अम्बो आज बब्बीले फेरि लिएर ल्याइरहेको छ। दामी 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 दामी। बबी आज बहिनीले चाहिँ के भनेन?
आज मलाई छुट दिएको छ।
अम्बो हो र?
हजुर।
हाँ?
मैले गर्दा।
ए आसाउन आसाउन धुरन्धर हेऱ्यौ?
मैले त हेरेको छुइनँ, म यहाँ चाहिँ हेर्ने हो।
होइन होइन, उसले हेरेर आएको आज।
त्यो टाउको काटेको सिन कस्तो लाग्यो भन न?
आज हेरेर आएको।
भन न।
मलाई भन्दै थियो।
हेभी छ है।
अस्ति तपाईँले भिडियो मेरो हालिदिनु भएको रहेछ नि।
अँ।
मङ्पु।
बहिनी त हाँस्दै हेर्दै थियो, बबी थियो हजुर।
धेरै ज्याकेट लिएर आउँछ।
मैला हुँदैन नि त दा त्यो सुट चाहिँ अब छोडिदिइराखेको।
ल त बा। ओ फाइनलमा सुट ल्याएर है।
ओ रकी
फाइनलमा सुट ल्याएर है।
सुट लगाएर
हो भन न।
आजको दिन चाहिँ खास छ क्या हाम्रो त सोनादामा। आमामामा कति गलेर हिँड्नुपर्ने जस्तो छ आज चाहिँ।
त्यो पानी सोडे
भाइ तिमीलाई धुरन्धर मात्रै खेलाएन? यो मान्छे त खास हुनुपर्ने त धुरन्धरमा आयो। तिमीलाई पुरा मिस गरेँ नि तर त्यो के अरे अर्जुन नेपालको बल तिमी हुनुपर्थ्यो क्या लेदर ज्याकेट लगाएर।
उसले गर्दाखेरि उयो भइरहेको छ।
के रहेछ?
भ्याक्सिन अरे हौ।
ए अरू सुटिङ लगाउँदाखेरि धुरन्धरको हिरो कस्तो लाग्यो? हिरो हिरो छ है, मै जस्तो छ है, हल्का है।
कपाल पाल्नु त।
कपाल चाहिँ पाल्नु पऱ्यो मैले है। हो गीत चाहिँ सलमान खान लाग्यो। यहाँ सलमान चाहिँ अब हाम्रो सलमानलाई बनाउला जस्तो। लु त हाम्रो केटाहरू सबैजना बसिरहेको छ है। ल छिटो केटा, दार्जिलिङ युनाइटेड पुगिसक्यो अरे। अरे सर मर्निङ।
अरे मर्निङ। यस यस।
ल मर्निङ है, मर्निङ मर्निङ अरे सर
मर्निङ मर्निङ।
एकछिन ल, खोला खोला खोला।
सर दार्जिलिङ युनाइटेड पुगिसक्यो अरे, छिटो।
अघि पुगेँ हार्नुको लागि।
Andrew Morning morning morning.
Yes. Morning morning morning.
ल त लु बोक त अगाडि चढ्यो, हिँडौँ है। खै स्पोन्सर ज्वाइँ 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 सर।
सर देख्दा मात्रै होस आउँछ, अस्ति त निहुरिरहेको थियो है।
बहिनीले खाजा हालिदियो। आमा त डाँडामा बसेर फेरि खाइ भनेर छ। पार्टनर पार्टनर आज त के भएको छ भने ज्यादा मान्छे भएको छ है।
कसरी खेल्छ भेना अन्त?
आज ज्यादा नि हौ।
आज एम्पायरहरू हाम्रै बसाएको छ है।
एकदम।
किन भन्दा दिन हेर नि दिन ससुराल गाउँ दिन त हेभी भएर रहेछ है।
तिमी हाँस्यो भने चाहिँ दिन राम्रो हुँदो रहेछ हौ।
त्यही त भनेको।
निहुरेर होला।
अँ होइन अस्ति जग्गा पाइनँ नि त अन्तखेरि केटाहरूले बोल्नु दिएन अस्ति त मलाई अन्तखेरि। यसपालि चाहिँ के होला चाहिँ केटाहरूले गोली पनि दिए, क्रिकेट पनि जितेको छ।
भेनाको पो लगाउनु आएको किन?
यो फाइनल जित्यो भने हाम्रो पोख्त के हुन्छ अरे?
सिधै डिएसपी।
सिधै डिएसपी।
कागज नै पैसा त्यहाँबाट होइन हौ।
अँ जेसुकै किन्नु है।
जेसुकै किन्नु होइन।
केटाहरूलाई हेलिकप्टरमा ल्याउँदैन।
तेल चाहिँ दिने भनेको नि तेल अन्त।
भेनालाई तेल दिइहाल्छ म एक एक ड्रम।
सुशील सरको बाइकमा तेल हाल्दा घोप्टिसक्यो अन्तखेरि त। कहाँ घोप्टिन्छ आज पनि बिचरा मेरो बहिनीले दामी चिज बनाएर ल्याइदिएको रहेछ। सर के हो यो?
के भन्नु खुर्मा।
खुर्मा हो? चाखिदिउँ न, दिनु न।
आम्मा सरले तर खानापिना दामी ल्याउँछ हाम्रो। ल त भाइ, बङ्गलादेशतिर सबै ठिकै छ होला वातावरण है? ल मेरो भाइ आइसक्यो नि त। ल भाइ, दार्जिलिङ युनाइटेड अन्त बिहान कति बजी आएको अरे भाइ?
हामी त अघि नै आएको।
होइन होला, यिनीहरू हालेर 4:30मा जस्तो लाग्यो मलाई अन्त। कति हो सर?
एक ओभरमा तिनवटा फुल टस होइन, 1000 रुपियाँ।
अँ
एउटा एउटा चाहिँ दिनु पऱ्यो।
ल सर, मिलाउनु भयो बास।
भयो होइन?
यो मान्छेलाई मेन मिलाउनु त भइहाल्यो नि। लु त अन्त हाम्रो रोहित साथी, अन्त साथी जिन्स प्यान्टै छ त अन्तखेरि ससुराली गएको क्रिकेट खेल्न आएको?
खेलेर डाइरेक्ट जाने ससुराली।
ल बेस्ट हो है। ल तपाईँलाई सबैलाई बेस्ट लक। आम्मा दार्जिलिङ युनाइटेड है। र आज धोनी गुरुङ चाहिँ डरलाग्दो हुने भाइ ग्राउन्डमा। ओ पैसा पायौ? ल तिनवटा जस्तो फुल चाहिँ टाइममा हालिदिनु है। ल लु सुरु गरिदिउँ। आम्मा सरको खाना सर साह्रो दामी थियो क्या। निस्क्यो त। ओ धोनी आउन।
होइन।
आम्मा आज चाउमिन रहेछ। अम्बो धन्न कमिटीको भाइहरू देखेर खुसी लाग्छ क्या। हाम्रो बल चाहिँ एउटा हराउँदैन अन्त ट्याप ट्याप खोजिदिन्छ केटाहरूले अन्तखेरि। निकै मुनि बसिसक्यो।
यस्तो झुल्छ न यहाँ होइन।
ल ल त आजको खेला चाहिँ भाइडल खेला हुन गइरहेछ है। दार्जिलिङ युनाइटेड पनि ग्राउन्डमा निस्किसक्नु भएको छ है। र एकछिन पर्ख्यौँ, त्यहाँदेखि खेला सुरु हुनेछ है। रेमान अली बल्ल बल्ल आइपुग्यो। अहिले दिन परेको भने त अम्बो त्यो होटलको म्यानेजरलाई ढिलो गर्दा कि हो?
अँ दा, नुहाउनु ढिलो भयो दा।
ए ल ल ल लोकेसन अलिक त्यहाँनिर भयो। ल कहिले खेला चाहिँ आम्मा डरलाग्दो खेला हो क्या आज। दार्जिलिङ युनाइटेड भर्सेस धोनी गुरुङ है। र भन्नुपर्दा दार्जिलिङ युनाइटेडले ब्याटिङ गर्ने भएको छ है।
सेम गेम खेल्छ।
रोहित साथीले टिम चाहिँ दामी बनाएको रहेछ क्या आम्मा। ल साथी म एक ओभर त गर्नु आँटेको छु फेरि, तपाईँ जस्तो ब्याटिङ हो त्यस्तै गरिदिन्छु। आजको ओपनर्स ब्याट्सम्यान दार्जिलिङ युनाइटेडबाट हाम्रो रोहित साथी र अर्को भाइ ग्राउन्डमा निस्किसक्नु भएको छ है। र फर्स्ट अट्याकिङ बलर हाम्रो रेमान अली। र आजको खेला सुरु। पहिलो बल हाम्रो रेमान अलीको, यो फर्स्ट बल नै गएको छ छक्का। र दोस्रो बल रेमान अलीको, र यो दामी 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 बल। र अलीको यो तेस्रो बल, यो पनि गएको छ चौका दुक्की। रेमानको यो चौथो बल, बलिङ बलिङ रेमान। यो रेमानको पाँचवटा बल है। र यो क्याच उडेको छ, यो चान्स छ, ओइ यो मिस। पहिलो ओभर सकिनु आँट्यो। Bowling bowling Reman, bowling bowling bowling. ल त अब आएको छ है हाम्रो रोहित साथी। र हेरौँ है हाम्रो ऐ मन्नु सेकेन्ड ओभर लिएर है। र यो बलिङ बलिङ बलिङ। र यो दोस्रो बल रोहितको लागि यो, र यो तेस्रो बल, र यो रोहितको सर्ट, यो चौका। र यो ऐमन्नुको तेस्रो बल। विकेट चाहिँ केटा हो आज ढालेको ढालेको है, तब खालि हुन्ला त। विकेट विकेट रोहित साथीको ब्याटिङ यो अलिकति मिस भएको थियो। र अहिले घडी दार्जिलिङ युनाइटेड 2 ओभर गयो, 10 रन भएको छ। र यो पनि अहिले बल चाहिँ राम्रो आएको थियो, कटाउने बल थिए अलिकति। पिचअप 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 रेमान, रेमान विकेट चाहियो विकेट। र यो नो बल भयो, क्याच भएको थिएन च्या, के भयो? सेट ब्याट लक छ क्या के हो? लु त रेमान विकेट चाहिँ लिनुपर्छ। र यो अन्धाधुन्द रनआउट हुनसक्छ। भनौँ अहिले घडी 5 ओभर सक्यो, दार्जिलिङ युनाइटेड 38 रन है, 1 विकेट डाउन छ। सुशील सर आउनुभएको छ बलिङमा। र यो पहिलो बल वाइट सरको है। र सरको यो दोस्रो बल यो पनि गएको छ छक्का। रोहित साथीले दुईवटा भयो छक्का गएको, राम्रो खेल्दैछ है। अलिक बलिङ लाइन चेक गर्नु पर्यो, अहिलेसम्म चेकै थियो, अलिकति दुईवटा फुल टच गरेर चाहिँ दुईवटा छक्का सरले रोहित साथीले हान्नुभयो। यो तेस्रो बल हाम्रो सुशील सरको, यो पनि ओभर पिच बल थियो, तर यो रन आउट हुन सक्थ्यो यहाँनिर। फिल्डिङ चेक। अहिले घडी सुनादालाई विकेटको जरुरत र यो अलिक चेक गर्नुपर्छ। Ball check, ball check, ball check. हल्का धुम्बोले डिस्टर्ब गरे जस्तो छ। शेखर आएको छ बलिङमा है। 7 ओभरको यो कताको बल, 7 ओभर रनिङ है, 7 ओभर रनिङ। शेखरको यो चौथो बल, यो पनि गएको छ, क्याच हुनसक्छ यो भन्नु, ए मिस भयो क्याच।
2 रनको लागि विश्लेषण गर्ने खेलाडीहरूले ठिक कमेन्ट गर्दैछ।
र शेखर बलिङ अट्याकमा है। 7 ओभरको यो पनि नो रन, केही भएन।
अघिल्लो एकदमै सजिलो देख्छ।
स्कोर बोर्डमा जाउँ है।
71 run with the loss of one wicket.
अहिले 7 Over complete, 71 run, एउटा विकेट भएछ है।
अब सौरभ युवा बलर रोहितको लागि
र सौरभ आएको छ बलमा है। र भाइको बल हेरौँ, विकेट चाहिँ लिनुपर्ने हो यो 2 रनको लागि।
सर्ट बल केवल 2 रनको लागि मात्र सर्ट बल थियो।
रोहित साथीको ब्याटिङ राम्रो छ आज है। र यो 8 ओभर रनिङ है, रोहित साथी खेल्दैछ अहिले पनि।
सर्ट बल थियो।
र यो छक्का, रोहित साथीको राम्रो ब्याटिङ, अलिकति पिचअप पिचअप भाइ, पिचअप पिचअप पिचअप।
अहिले पनि सर्ट पिचमा दाइरेक्ट भलिसहरू माथि
र आजको पहिलो इनिङ्समा है हाम्रो रोहित साथीको 50 चाहिँ हामीले हेर्न सक्ने भयो है। उहाँ ओपनर्स आउनुभएको थियो दार्जिलिङ युनाइटेडबाट है। र 1 रन पछाडि यो यसले पनि साथीको 50 अफ गर्यो रोहित साथीले है। दामी ब्याटिङ, दामी ब्याटिङ, दामी दामी। र रोहित साथीको आजको ब्याटिङ चाहिँ दामी है, उहाँले 50 अफ गरिसक्नु भएको छ है। र यो राम्रो बलिङ, राम्रो बलिङ, राम्रो बलिङ। र अहिले घडी 10 ओभर रनिङ है, 100 रन पार भइसकेको छ। र यो ब्रेडली कमन, लु त ब्रेडली विकेट चाहिँ लिनु पऱ्यो। र यो क्याच उडेको थियो 2 रनको लागि। ब्रेडली आउट गर्नु पर्यो। बलिङ लाइन अलिकति नमिलेको जस्तो छ आज हाम्रो सुनादाको है।
बन्टीले
र आज रोहित साथीले सेन्चुरी हान्ला जस्तो छ। दामी सर्ट, आमामामामा छक्का, दामी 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 खेले केटाले आज।
बलरको 140 रन।
140 रन पुगिसक्यो है। 10 ओभर कम्प्लिट भएको छैन है। सायद रोहित साथीको 70हरू त पुग्यो होला। अहिले घडी 10 ओभर सक्यो है।
पानी हाम्रो राजन भाइले पानी ल्याइदिनुहोस् होला।
र दार्जिलिङ युनाइटेडको पुगेको छ 142 रन है।
राजन भाइ आउनुभयो भाइले पानी लगेर ग्राउन्डमा टस गरिदिनुहोस् होला।
र केटाहरूलाई अलिकति सल्लाह गर्न, टिमलाई एकजुट गर्न जरुरी लाग्यो मलाई है। र यसो केटाहरूलाई र 11 ओभरको रनिङ लिएर आउनुभएको छ हाम्रो सुशील सर है।
सुशील राई दोस्रो स्पेल लिएर आइसकेको छ।
र रनलाई रोक्न अलिकति जरुरी छ यहाँनिर है, किनभने 10 ओभर पुग्यो, अहिले 142 रन है।
स्ट्राइकमा बन्टी मुखिया
र सुशील सरको ओभरले के भन्छ है, यो स्ट्रेट ड्राइभ यो पक्रिनु सक्थ्यो पर
र एकदमै राम्रो सर्ट चौथरी
छक्का। र भन्नै पर्दा हाम्रो रोहित साथी अहिले 87 रन उहाँले पुगाइसक्नु भएको छ है। सायद यो उठेको छ, हेरौँ के भन्छ। ल्या, यो पनि मिस गर्यो आज। फिल्डिङ चाहिँ अलिकति यहाँ कम्युनिकेसन नमिलेको जस्तो देखिन्छ यहाँनिर है।
र यो क्याचको मौका थियो भने प्रियसँग म्याचमा मिस्टर
अहिले घडी सकियो 11 ओभर है। दार्जिलिङ युनाइटेडको पुगेको छ 150 रन है। 3टा विकेट चाहिँ गयो है। र रोहित साथी ओपनर्स आएको अहिले पनि स्टिल छ है। आज केटाले अझै राम्रो बल, आज रोहित साथीले 100 हिर्काउला जस्तो छ। साथी 100 खान्छ यहीँ छ है म। र अभिमन्युको दामी बल है रोहित साथीलाई। र यो छक्का अलिकति पिचअप गर्नु नसकेको जस्तो छ हाम्रो बलर्सहरूले है। लु हामीलाई चाहियो विकेट, विकेट। यत्तिको बल गर्नु त भएको त अन्तखेरि यो सर्टले चाहिँ सायद 100 पुग्नु सक्छ रोहित साथीको। दामी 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 ब्याटिङ गर्दैछ आज मोरले। ल त लास्ट बल यो 12 ओभरको है। र यो पनि स्ट्रेट, दामी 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 दामी, सायद 100 पुग्यो होला रोहित साथीको है। र पुग्यो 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 पुग्यो, दामी दामी दामी।
र रोहित साथीले 46 बलमा 106 रन निकालेछ है। र यो छ 12 ओभर है। शेखर आएको छ बलिङ अट्याकिङमा। र यो फर्स्ट बल बिट। र यो शेखरको दोस्रो बल र यो पनि बिट, यो पनि बिट। दामी दामी दामी। यतिको बलर चाहिँ कहाँ आउँथ्यो अघि। र यो बलले चाहिँ हाम्रो शेखरको ह्याट्रिक चान्सेस छ यहाँनिर। र यो कहाँ गयो बल? ह्याट्रिक! वाउ, दामी! तिनवटा विकेट लगातार हाम्रो शेखरको है। दामी दामी दामी। अहिले 12 ओभर गएर लगभग अलिकति हाम्रो बलिङ अट्याकिङ अलिकति राम्रो हुँदैछ है। र अहिले घडी रन चाहिँ पुग्यो, 12 ओभर सक्नु सक्न लाग्यो, 168 है। र यो शेखरले 12 ओभरमा चाहिँ दामी बल गरिदियो है। र यो लगातार हुनसक्छ। यो विकेट लियो भने चाहिँ शेखरको चारवटा विकेट। यो माथि गएको छ, कता गयो बल अँध्यारो पनि देख्दैन, चौका। र रेमान आयो है बलिङ अट्याकिङमा। अहिले घडी 13 ओभर सकियो है। दार्जिलिङ युनाइटेड पुगेको छ 172, 5 विकेट अहिले डाउन छ दार्जिलिङ युनाइटेडको है। र हाम्रो आजको रोहितको ब्याटिङ चाहिँ धेरै दामी, उहाँले 100 क्रस गर्यो र यो हुनसक्छ रनआउट। र थुक्पा खाँदै है क्रिकेट हेर्न चाहिँ साह्रै आनन्द क्या। आम्मामा। लु छ, लु त यो छ अन्तिम ओभर है। र यो कहाँ हिर्कायो? ए म त यहाँ पाएछु भनेको 1 रनको लागि। 15 ओभरको यो सेकेन्ड बल हाम्रो सुशील साथीको यो बिट भएको छ। र यो तेस्रो बल है, रोहित साथी ब्याटिङमा यो दामी छक्का फुलटस भेटायो बल है। र यो चौथो बल 15 ओभरको, यो पनि मचिन त मचेको थियो म र आमामा। र यो फोर्थ बल है, र यो पनि राम्रो छ। यो रनआउट हुने चान्सेस छ यहाँनिर, यो रनआउट हुनसक्छ यहाँ। 15 ओभरको यो अन्तिम बल है, सुशील सरले गर्नु गइरहेछ। 15 ओभरको यो अन्तिम बल है। र यो यर्कर लेन्थमा यो रनआउट हुनसक्छ यहाँनिर। सायद फर्स्ट इनिङ्स सकिएको छ है। एकछिन स्कोर बोर्डमा जाउँ। र आजको पहिलो इनिङ्स सकिएको छ है। दार्जिलिङ युनाइटेडले 189 बनाउनु भएको छ है। र हाम्रो केटाहरूलाई जित्नु लागि 189 90 चाहियो। ल त सेकेन्ड इनिङ्सको सुरुवात हुन लाग्यो है। हाम्रो ओपनर्स ब्याट्सम्यान किप्पा एन्ड्रु साइमन्स अनि हाम्रो 55 नम्बर भाइ ग्राउन्डमा निस्किसकेको छ है। ल त यो सुरुवाती बलर यो पहिला डट। टिमलाई आज एन्ड्रु साइमन्सकोबाट धेरै आशा रहेको छ। यो सेकेन्ड बल बिट भएको छ यहाँनिर है। र यो तेस्रो बल यो कति हो? चौका। र यो पहिलो ओभरको चौथो बल साइमन्सको लागि यो राम्रो कोसिस भाइको, दामी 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 दामी। र यो चौथो बल यो फर्स्ट विकेट हाम्रो डाउन भएको छ यहाँनिर। र पहिलो विकेट 2 ओभर नहुँदै हाम्रो डाउन भएको छ है। र अहिले आएको छ शेखर। सायद आज पनि भन्नुपर्दा आजको भार चाहिँ सायद शेखर नै होला यो म्याचको है। उहाँ एकदमै दामी खेलाडी हुनुहुन्छ उहाँ है। र धुम्बा अलिकति लागेर डिस्टर्ब भयो यहाँनिर। यो शेखरको पहिलो रन यो ओए good fielding, good fielding, good fielding. र यो दोस्रो ओभर है हाम्रो भएको छ 4 रन दार्जिलिङ युनाइटेड। र यो पहिलो बल डट यहाँनिर। दोस्रो बल दार्जिलिङ युनाइटेडको यो चौका, दामी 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 दामी, गुड सट। ए केटा हो, 10 ओभरमा म्याच चाहिँ सकिहाल्ने हो। यो पनि राम्रो बल, राम्रो बल, राम्रो बल रहेको छ हाम्रो शेखर ब्याटिङ लाइनमा है। र र उहाँको चाहिँ सर्टै दामी क्या हान्दा चौका। ल त आज हाम्रो शेखरले चाहिँ धुलो उडाउनु पर्छ है, तब खालि हुन्छ क्या। र यो प्लेस गरिदिएको छ र यो केही रन पाएको छैन यहाँनिर। अलिकति धोका दिएको जस्तो भयो सेकेन्ड इनिङ्समा है। सवन आएको छ ब्याटिङमा, देख्नु चाहिँ केही देखेको छैन। दुईवटा विकेट डाउन भयो हाम्रो सुनादाको। र आजको सबै भार चाहिँ हाम्रो शेखरलाई नै हो क्या, किनभने उहाँ नै छ है धुवाधार ब्याट्सम्यान है।
एकदमै राम्रो बलिङ
र अलिकति आज ससुराली गाउँमा चाहिँ धुम्बले गर्दाखेरि केही देख्न सकेन है। सायद यो माथिल्लो जुन यो माथिल्लो साइडमा त सोल्टिनीहरू पनि आएको थियो, सायद आज म नभेट्नु नपाउने भयो है। शेखरको ब्याटिङ हेर्दै म बिजी है। र यो प्लेस गरिदिएको छ, सायद यो मिसफिल्ड अलिकति नथाली केटाहरू जोसमा छ त आज चाहिँ।
र 2 रनको इसारा अम्पायरद्वारा।
दार्जिलिङ युनाइटेडको केटाहरू आज जोसमा छ है। र शेखर आज पनि लामो सर्टको खोजीमा यो 4 रन, दामी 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 दामी। उहाँ नै छ आजको चाहिँ सुनादालाई जिताउने शेखर नै हुनुहुन्छ क्रिजमा।
यो 4 रनको इसारा अम्पायरद्वारा।
अनि यता 22 नम्बर सवन पनि तातिँदैछ। यहाँ बसेर शेखरको ब्याटिङको लामो सर्ट हेर्न चाहिँ वाओ, दामी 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 दामी, गुड सर्ट।
यो 6
र आज चाहिँ धुलो काट्नै पर्छ क्या। यो भएको छ, त्यो आउट भएको के भयो, आउट भयो कि भएन हौ? यो दुईजना एम्पायरको बिचमा सल्लाह हुनसक्छ, आउट भयो भएन के हो कसो। ला सिट, शेखर आउट भएछ। ला क्रिकेटमा हुन्छ है।
र यो ओभरको अन्तिम बल
र अहिले सुनादाको 3टा विकेट चाहिँ झरिसकेको छ है। शेखर अहिले आउट भयो है, उहाँलाई अलिकति आउट भएन के कसो लागेको थियो, सायद एम्पायरको डिसिसनद्वारा आउट भयो पनि। राम्रो कोसिस थियो विकेट किपरको। धन्न सवन आएपछि चाहिँ अलिकति वेदर पनि खुलिएको छ है।
र नयाँ बलर मैदानको प्रवेश गर्नेछ।
लु त भाइ, सायद
पहिलो ओभर लिएर
लामो लामो छक्का पनि हामीले देख्न पाइन्छ होला श्रवणको ब्याटिङमा है।
र मौसमले पनि साथ दिइरहेको छैन।
कमन, अस्ति गएको छ 92, आज पनि हिर्काउने हो, 100 पार गर्ने हो। र दार्जिलिङ युनाइटेडको बलर रेडी, पानी आयो, यो पानीले के भन्छ है। लु त श्रवण, हिर्काउनु पर्छ लामो लामो छक्का। र यो राम्रो थियो, अलिक मजाले हिर्काउनु हम्काउ। र श्रवणको छक्का हेर्न म बसिरहेको छु। दामी भाइ, भाइ 17वटा जस्तो छक्का चाहिन्छ।
र एकदमै ठुलो सिक्स
यो पनि दामी श्रवण आएको छ ब्याटिङमा, राम्रो ब्याटिङ गर्दैछ है।
र फेरि पनि अफसाइड।
श्रवण आज तिम्रो हातमा छ सुनादाको जित। र यो 2 रनको लागि 6 ओभर रनिङ 50 रन पुग्यो हाम्रो श्रवणको यो राम्रो सर्ट।
एकदमै राम्रो प्लेसमेन्ट।
अहिले पनि यो हुनसक्छ के हो, 4 रन।
सर्ट बललाई पुल गरेर 4 रनका लागि सीमा क्षेत्र बाहिर।
लु त श्रवण, यस्तै लामो लामो छक्का चाहिँ 15 जस्तो चाहिँ चाहियो हामीलाई। यो पनि राम्रो थियो नि आम्मा। हल्का पानी पर्न लाग्यो है।
न्यू बलर राहुल आफ्नो पहिलो स्पेल लिएर
अहिले 6 ओभर रनिङ 50 रन पुगेको छ। हाम्रो अलिकति विकेट चाहिँ छिटो झऱ्यो है, 3टा विकेट गयो। माथिबाट पानी चाहिँ दह्रो आयो। यो सुनिल सरको फर्स्ट सर्टमै छक्का, रेनकोट लाएर खेल्नुपर्छ आज चाहिँ। लु त सर, यस्तै लामो लामो छक्काहरू चाहिँ तपाईँले दिएको दिएको गर्नु पर्यो। दामी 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 दामी। सुनिल सर क्रिजमा छ भने चाहिँ कुनै कुरा क्रिकेटमा है इम्पोसिबल चाहिँ छैन है। उहाँले सधैँ यस्तो नै लामो लामो छक्का हिर्काएर आफ्नो टिमलाई है अगाडि बढाउनुहुन्छ है। आज पनि भनौँ जितको लागि सुनिल सर स्ट्राइकमा चाहिँ हुनै पर्यो है। यो ह्याट्रिक छक्का हुनसक्छ सरको लागि। यो बिट भएको छ। सुनिल सरको चाहिँ मलाई ब्याटिङ नै दामी लाग्छ क्या। आम्मा लु हेर, आमामामा दामी 6 3 18 सँग चारवटा छक्का हुन्छ सर।
एकदमै राम्रो सर्ट, 6 रनको इसारा अम्पायर
यहीँ छु, यहीँ छु, मै छु। दामी, ए झन्डै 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 दामी।
बललाई अफसाइड ओभर छ।
यो ओभर चाहिँ केटाहरूले डर लाग्दै गयो क्या। ओए झन्डै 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 दामी दामी दामी। र ब्याटिङमा अहिले छ सवन है। लामो छक्का चाहिँ हेर्नुमा भाइ, यो वाइट हुनु सक्छ यहाँ, वाइटै हो है।
दिशाबाट फर्किँदै
त सवन लामो छक्का चाहिँ हेर्दै मजाको एउटा दामी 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 राम्रो कोसिस छ। यो रनआउट हुनु सक्छ यहाँ, डाइरेक्ट लागेको भए चाहिँ केही हुनु सक्थ्यो यहाँ। अहिले घडी भनौँ है 9 ओभर सकियो, 105 रन पुगेको छ हाम्रो यो डट बल है।
एकदमै राम्रो बल,
र जित्न लागि हामीलाई 36 बलमा 90 रन, 30 बलमा 90 रन चाहिएको छ। छक्का चाहिँ ड्याङ्कै ड्याङ पड्काएको पड्काएको केटा नबिर्सिकन। अन्त खालि सायद यो गेम हाम्रो जित्नु सक्छ। दामी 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 दामी।
एकदमै राम्रो सर्ट, 6 रनको इसारा अम्पायरद्वारा।
छवटा चाहिँ छक्का चाहिँ गर्नुपर्छ है सर। र आज पनि हाम्रो सुल सरको 50 अफ।
एउटा छक्का अनि दुईवटा चौका दुई खेल खेलेर 52 रन बनाएका छन् भने
दामी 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 सर। 52 रन हाम्रो सुल सरको है। छक्का चाहिँ मोटो हेर्नु पऱ्यो सर, तब खालि गेम अलिकति जित्ला जित्ला जस्तो छ यो डट बल। र अब हाम्रो सुनदालाई 71 रन चाहिएको छ है।
रहेका छन् आफ्नो तेस्रो अनि अन्तिम ओभर लिएर।
हाम्रो पनि 5 विकेट डाउन भइसकेको छ। सुशील सरको लगभग आज भनौँ 54 जस्तो सरले हिर्काइसक्नुभयो है। र सुरुवात 5 ओभरको दामी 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 यो 2 रनको लागि यस्तो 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 2-2 रन लियो भने सायद हामी जित्न सक्छौँ। यो छ 11 ओभर रनिङ है। र फर्स्ट बलमै हामीलाई 2 रन हामीले पाएको छौँ है। र यो 5 ओभरको सेकेन्ड बल सुशील सरको लागि यो क्याच हुँदैन, तर सायद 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 आउट अफ त ग्राउन्डमा लागेको जस्तो लाग्यो है।
ठुलो झट्का सुशील राईको नाममा।
र यो आउट भएको छ है सुशील सर। र ब्याटिङमा आएको छ एसआरके, यो हाम्रो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो 6 नम्बरको ब्याट्सम्यान है। 6 विकेट डाउन भइसकेको छ।
The new batsman name
लगभग हामीलाई जितको लागि 71मा 2 69 चाहिएको छ। 5 ओभर रहेको छ यो है।
र न्यू ब्याट्सम्यान सौरभ सुब्बा।
र यो ग्राउन्डमा भन्नुपर्दाखेरि यति रन चाहिँ केही होइन ब्याट्सम्यानको लागि है।
5 विकेट, 120मा 5 विकेट गइसकेका छन्
हिजो यहाँनिर भन्नै पर्दाखेरि लगभग 15 ओभरमा 300 रन हिर्कायो अरे है।
र यो 11 बलको तेस्रो
लु त SRK bowling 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 के हो बलिङ त आम्मा, दामी दामी दामी।
एकदमै सुन्दर बलिङ जन छेत्रीद्वारा।
र यो बलिङ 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 कहाँको बलर हौ आम्मा, 333 त हेभी छ त हौ।
फेरि पनि एउटा सुन्दर बल, Back to back dot balls खेल्नमा सफल जन छेत्री।
आज रोहित साथीले कहाँबाट लाग्यो बलरहरू त देख्दैन त अन्त बल गरेको अन्तखेरि। हेभी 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 तेरिका। ल यो दुईवटा लास्ट सेकेन्ड बल उहाँको रह्यो होला है। आम्मा आमा। ल यो छक्का चौका, यो चौका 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 दामी यसो दामी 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 दामी। एक ओभरमा लगभग हामीलाई चाहिएको छ 3टा छक्का।
र एकदमै राम्रो कोसिस भए तापनि यो बल सीमा क्षेत्रको बाहिर गएको छ र 4 रन पाउनमा सफल ब्याट्सम्यान
र भनौँ केटाहरूले राम्रै गर्दैछ है। यो 5 ओभरको अन्तिम बल, यो पछि अन्तिम बल, अन्तिम बल यो पनि जानुपर्छ। ए यो बिट बिट बिट। र 11 ओभर सकिएको छ, अब रह्यो 4 ओभर।
र एकदमै सफल ओभर जन छेत्रीद्वारा। 11 ओभरको समाप्तिमा 124 रन 5 विकेटको नोक्सानमा र भेना 11 सोलदालाई जितको निम्ति 24 बलमा 65 रनको जरुरत।
अभिमन्युको 5 विकेट रहेछ। लु त 65 रन चाहियो। अब आएको छ ब्याटिङमा अभिमन्यु है। लु त अभि अलिकति मलाई लाग्छ यो ओभरमा चाहिँ 6वटा छक्का चाहिँ निकाल्नु सक्छ होला। Shit, damn it. यस्तो लुज छोडेर छ्या।
एकदमै सुन्दर क्याच किपरद्वारा र यसैको साथमा भेना 11लाई
भनौँ 6 विकेट डाउन भयो हाम्रो है। ल त हाम्रो सोनादाको 6 नम्बरको ब्याट्सम्यान ग्राउन्डमा आइसकेको छ है। र बलिङ एट्याकिङ दार्जिलिङ युनाइटेडको धेरै राम्रो। र यो वाइट बल हुनसक्छ।
र दिशाबाट भत्किँदै बल र वाइट बलको इसारा अम्पायरद्वारा।
हाम्रो रोहित साथीले विकेट किपर पनि छानेर लाग्छ, तर आम्मा मन पर्यो। र यो अरे हम्किँदै खाल्छ ब्याट्सम्यानले, अलिकति लामो सर्ट हिर्काउनुपर्छ। साथीले विकेट किपर पनि छानेर लाग्छ तर कसम मलाई हेभी उठ्दैछ नि त आम्मा। ल त सायद 3 बल सकियो होला। 12 ओभर रनिङ, यो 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 रनआउट हुन सक्थ्यो यहाँनिर।
एकदमै राम्रो
र यो रह्यो 12 ओभरको 2 बल, सायद सेकेन्ड लास्ट बल बाँकी छ। र एसआरके छ हाम्रो ब्याटिङमा, उहाँ पनि ब्याटिङ चाहिँ धेरै राम्रो गर्नुहुन्छ उहाँले है। र यो कोसिस थियो एसआरकेको लामो सर्ट हिर्काउने, यहाँ रनआउटको चान्सेस थियो यहाँनिर। र सायद 12 ओभरको अन्तिम आमा बल चाहिँ तर कस्तो देखेन अन्तखेरि कस्तो गरेको अन्त अम्बो।
र ठुलो हिट लगाउनेको प्रयासमा मिसटाइम भएको खण्डमा रन आएका छन्।
कति जुत्ता पायो?
निकाल्थ्यो नि।
बास ए निकाल्दैन। ल ल ल जुत्ता अलिक अप्ठ्यारो भएछ, क्याप्टनलाई किनि मागेन हौ जुत्ता एउटा मजाको।
हजुर अब किन माग्नुपर्छ।
अनि र अन्तिम बल 12 ओभरको, यो लामो सर्ट, यो छक्का लागेको छ यहाँनिर। र यसरी नै लामो लामो छक्का हिर्कायो भने चाहिँ सायद,
एकदमै राम्रो सट उठाएर 6 रनको लागि खेलिएको छ ब्याट्सम्यानले।
र अझै पनि एउटा बल चाहिँ बाँकी रहेछ। र हेरौँ यो बलले के भन्छ। अरू त के होइन, हामीलाई चाहिने चाहिँ छक्कै हो। र यो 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 एक रन, एक रन, रनआउट हुनसक्छ यहाँ। Oh no, out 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 out.
एकदमै राम्रो थ्रो।
दामी दामी दामी। ल त 7 नम्बरको ब्याट्सम्यान हाम्रो धोनी गुरुङ आइसकेको छ ग्राउन्डमा। अब आशा भरोसा चाहिँ क्याप्टनकोबाट भयो जस्तो लाग्यो मलाई, अरू चाहिँ अलिकति छिटो छिटो आउट भयो सायद। धोनी गुरुङले कतै मोटामोटी भनौँ 3 नम्बर बाँकी रह्यो है। 18 बलमा 56 रन चाहिएको छ यहाँनिर। राम्रो कोसिस थियो यहाँनिर र केही छैन। कोही कोही बेला अलिकति कुद्दाखेरि डिस्टर्ब हुन्छ है, उहाँको तालमेल नमिलेर है कोही बेला रनआउट हुन सकिन्छ यहाँनिर। र 15 बलमा हामीलाई चाहियो 56 रन। र एसआरके ब्याटिङमा है लामो लामो सर्ट हिर्काउनुपर्छ भाइ। अब बाँकी छ 16 बल, 16 बलमा 56। यो कति हो, कति हो, कति हो? चौका, यो चौका यसरी नै झ्याम्की झ्याम्दियो भाइ, अलिकति हेर्दै मजाले।
अम्पायरको इसारा
र 15 बलमा हामीलाई चाहियो 56मा तपाईँको 51 रन चाहियो है। पोसिबलै छ भनौँ, हिर्काउनु चाहिँ पर्यो भाइ। र यो पनि केही हुन्छ कि यहाँ हातमा आएको चाहिँ आउट थियो, यो राम्रो थ्रो। र आजको अन्तिम भरोसा हाम्रो कप्तान साहब ग्राउन्डमा आइसक्नु भएको छ है, धोनी गुरुङ। ल त 6 बलमा 6वटा छक्का हिर्कायो भने चाहिँ आराम हुन्छ क्या। र यो 1 रनको लागि हुनसक्छ यो, ओए झन्डै रनआउट। र अब 18 भन्दाखेरि 4 बल त गयो होला अब है, 14 बल रह्यो है। र यो अन्तिम बल रहेछ उहाँको है 3 ओभरको। यो पछि र यो पनि क्याच आउट भएको छ। र किपिङ चाहिँ हो, तर यसलाई भन्छ किपिङ। आमामा 3-4वटा त उहाँले पक्रिदियो अन्तखेरि। दामी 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 किपिङ चाहिँ भयङ्कर लागेको छ क्या। अन्तिम 12 बलमा हामीलाई चाहियो 50 रन धोनी गुरुङ ब्याटिङमा। र यो हम्किएको छ, सायद यसमा रन छैन। र 11 बल रह्यो है, 11 बलमा चाहियो 50 रन। हो सायद अब कति रह्यो, अब रह्यो होला 1 ओभर 2 बल रह्यो होला सायद, सेकेन्ड लास्ट बल हुनसक्छ यो। र 7मा 8मा 50 चाहियो हामीलाई। यो दामी आमामामामा आउने बित्तिकै ब्रेटलीले छक्काइरहेको छ यहाँनिर। ल त अन्तिम ओभर यो है, 6 बलमा चाहियो हामीलाई 42 runs. I think that is not possible मलाई लाग्छ है। र यो फर्स्ट बल डट भएको छ यहाँनिर धोनी गुरुङ अझै ब्याटिङमा है। र कोही बेला यस्तो हुन्छ क्रिकेटमा है, हिर्काउनु सकिँदैन। र 5 बलमा चाहियो हामीलाई 42 रन। आज अलिकति हाम्रो टिमको पार्टनरसिप तलमाथि भयो जस्तो छ है। र 6 बलमा 5 बलमा 42, र यो वाइट हुनसक्छ, यहाँनिर आउँछ बल कोही बेला है। टिम चारवटा बल बाँकी होला। यहाँनिर वाङ्गेलले स्ट्राइक पाएको छ है। लामो सर्ट चाहिँ मलाई वाङ्गेलले हिर्काउँछ जस्तो लाग्यो मलाई। सायद अब 3 बल आज गेम सायद हामी हार्यो है। किन रोहित साथीले टिम चाहिँ दामी बनाएछ। विकेट किपर चाहिँ मन पऱ्यो, तर आम्मामा खास लाग्थ्यो क्या मलाई, हेभी उठिँदो रहेछ नि त म अन्त। र यो छ वाङ्गेलको लागि बल, यो पनि सायद क्याच हुनसक्छ। ए छेल्यो र यो आउट भएन रहेछ। आम्मा साँच्ची होला, मैले यतिको विकेट किपर देखेको थिइनँ क्या। आम्मामा चिल जस्तो उठिन्छ म अन्तखेरि। अहिले दिन उठेको भने फर्स्ट ओभरदेखि उठेको अन्त लास्टसम्म उठ्थ्यो अन्तखेरि। दामी भाइ 18। र आज चाहिँ विकेट किपरलाई खित्ला जस्तो छ अन्तखेरि। आम्मा उहाँको फ्लाइट चाहिँ अब दुईपट्टि दामी छ क्या, हेब्बी। र यो रन छैन यहाँ, सायद इनिङ्स सक्न लागि 2 बल बाँकी छ जस्तो मलाई लाग्यो है। हाम्रो ब्रेटली ब्याटिङमा बसिरहेको छ र आज गेम यहीँ समाप्त भएको छ। अर्को सुनादा पनि छ हाम्रो है, अर्को सुनादा पनि लगभग प्री क्वार्टर पुगिरहेको छ। र यो छक्का ब्रेटलीलाई सायद अघि पठाउनु पर्थ्यो होला, अलिकति ढिलो भएछ है पठाउनु। र फेरि अर्को टिम कहिले हुन्छ तब फेरि भेटौँला है। सुनादाको हाम्रो दुईवटा टिम हो है। आजको लागि हाम्रो यो टिम चाहिँ सायद आज हारेको छ है। र ब्रेडली अझै पनि ब्याटिङमा, उहाँले 3टा छक्का, योसँग 4टा छक्का हुन सक्थ्यो, सायद गेम सक्यो होला जस्तो लाग्यो मलाई, कि कसो। र सेकेन्ड इनिङ्स सकिएको छ यहाँनिर र मजा आयो आज पनि है, पानीले डिस्टर्ब गरेन। दार्जिलिङ युनाइटेड दामी खेल्यो है। दार्जिलिङ युनाइटेडलाई बधाई छ आम्मा। ल भाइहरू बधाई छ, बधाई। दामी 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 दामी। रोहित साथी रातभरि सुतेन रहेछ ल भाइ। दामी good bowling, good bowling. Wicket keeper भाइ, विकेट किपर एकछिन भेट्दै आमा फ्लाइ त के हो नि त, अम्बो दुईपट्टि दामी छ त अन्तखेरि। कहाँबाट लाग्यो तिमीलाई? बहुत महँगो पनि लाग्यो हाम्रो रोहितले दार्जिलिङ।
दार्जिलिङकै हो।
ल दामी खेल्यो, दामी दामी दामी। र सबैभन्दा बधाई चाहिँ हाम्रो क्याप्टनलाई छ है। आमा क्याप्टेनसिप पनि दामी, टिम पनि दामी थुपार्नु भएछ, 100 पनि पुऱ्याउनु भयो। आमा आजको ब्याटिङ दामी, खुसी लाग्यो तपाईँलाई देखेर है। ल हुन्छ हुन्छ। हाँसाउन छक्का त अलिक कम्ती होइन, टाइपर चाहिँ मजाले खाने जे चाहिँ होस्। टाइपर साह्रो मिठो दिदीहरूको है। आमा मजा आयो। लु त भातै हालिदिनुहोस्, भातै हालिदिनुहोस्। यो केटा त खास भातै खाने हो नि त, अघिदेखिको भातै यो मान्छेले छक्का पुरै गएको थियो होला कि, अलिक ढिलो भयो भात। मेरो भाइले मलाई जेएनकेबाट मिठाई ल्याइदिएको रहेछ नि त।
जेएनकेको मिठाई चाहिँ क्या,
ए यो त जेएनकेमा खालि पाउँछ है। आम्मा दामी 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 दामी।
जेएनकेबाट उसले कहाँले गयो?
उसले लगाएको जेएनकेबाट लगाएको, श्रीनगरबाट है।
श्रीनगर क्या।
चाख्दिनु है।
अस्ति उयो के भन्छ एट्याक भएको थियो नि त्यहाँ चाहिँ यो चाहिँ पलाउँदो रहेछ, चाहिँ पलाउँदो रहेछ, बुझ्नुभयो?
अँ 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 ए मिठाई दामी रहेछ नि त, खजुर जस्तो रहेछ है, काजु जस्तो।
दामी छ। 1 किलो ल्याएको थियो क्या, केटाहरूले खाएर तुर्दिनु सबै।
अँ दामी नै आम्मा चिज। Thank you भाइ। सर बल्ल बल्ल यहाँ मङ्पुमा लगाउनु आउला जस्तो मेरो हो, खै फाइनल पुग्छ भनेर, खै मेरो त कहीँ पुरा नहुने रहेछ केटा हो। सर यो केटाको आशा गरेर त मलाई बुढेको नै राख्ने रहेछ यिनीहरूले, हुँदैन रहेछ। एउटा आशा छ अब अर्को टिम भाइको टिम हो।
तपाईँ त गाडी हिँड्दैन।
यो एरियामा केटीहरूले गाडी रोक्यो भने चाहिँ नरोक्नु भन्छ अन्तखेरि।
भेनाले भन्दैछ
केटी त राम्रै पसेर यहाँनिर वेगनर अन्त कति
अब त सुन्यौ, यो एरियामा सुन्यो होला, गाडी केटीहरू रोक्यो चाहिँ नरोक्दिन रे,
यसको त काम डरलाग्दो छ नि।
गाडी नै स्कुटी, बोक्नु त स्कुटीमा आउँछ फेरि, उसले त रोकिदिइहाल्छ नि फेरि,
गाडी नै स्कुटी है।
होइन स्कुटी अहिले बाइक छ।
सेतो लगाओस् कि कालो लगाओस्।
ल त भाइ अहिले चाहिँ हामी मङ्पुको जङ्गलमा है, र यो जङ्गलतिर चाहिँ गाडी नरोक्नु भन्छ है।
होइन केटी चाहिँ हुनु पऱ्यो, कपाल चाहिँ हुनु पऱ्यो।
केटा गफ चाहिँ आज मङ्पुको जङ्गल खोज्दैछ है, यो जङ्गलमा एक्लै आएर साइको हुन्छ भन्दैछ।
बिहाको गाडी रहेछ।
हाम्रो सुल सर पनि हिजो अस्ति एक्लै गाडी लिएर आएको अरे। सर भेट्यो नि त्यो बेला?
भेटेन।
भेटेन है।
बिहान रहेछ नि त, बिहान
ए बिहान पक्का चाहिँ भेट्दैन, कति बेला चाहिँ भेट्छ?
बिहान कति 7 उता होइन, 9 उता अरे हौ।
9 त।
ए 9 बजा चाहिँ एक्लै नआए पनि भयो भने है, नहिँड्ने पनि भयो।
डेन्जर रहेछ भनेर आएन अरे।